मित्रहरू, हामीले यो गन्तीको किताब 12 अध्यायमा मरियम र हारुन चाहिँ मोशाको विरोधमा उठेको विषयमा पढेको थियौँ, किनभने मोशाले चाहिँ एउटी कुशी स्त्रीलाई विवाह गरेको कारणले गर्दा। सो आज हामी गन्तीको किताब 13 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ 12 जासुसीहरू कनान देशमा पठाइए। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। तिमीले आफ्ना निम्ति मानिसहरू पठाऊ र तिनीहरूले कनान देशको जासुसी गरून्, जुन देश चाहिँ म इस्राएलीहरूलाई दिन्छु। तिमीहरूले तिनीहरूका पुर्खाहरूको हरेक कुलबाट एक एक जना मानिस पठाऊ, जो चाहिँ तिनीहरूको बीचमा शासक भएको हुनुपर्छ। 3। अनि परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको उजाड स्थानबाट उनीहरूलाई पठाए। ती सबै मानिसहरू इस्राएलीहरूका अगुवाहरू थिए। 4। उनीहरूका नाम यी हुन्: रुबेन कुलबाट जक्कुरका छोरा सम्मू। 5। सिमोन कुलबाट होरीका छोरा साफात। 6। यहुदा कुलबाट यपुन्नेका छोरा कालेब। 7। इस्साकार कुलबाट युसुफका छोरा यिगाल। 8। एप्रेम कुलबाट नुनका छोरा होशे। 9। बिन्यामिन कुलबाट रफूका छोरा पल्ती। 10। जबुलून कुलबाट सोदीका छोरा गदिएल। 11। युसुफ कुलबाट अर्थात् मनस्से कुलबाट सुसीका छोरा गदी। 12। दान कुलबाट गम्लीका छोरा अमिएल। 13। आसेर कुलबाट मिकाएलका छोरा सतुर। 14। नाप्ताली कुलबाट वोप्सीका छोरा नहबी। 15। गाद कुलबाट माकीका छोरा गौएल। 16। यी ती मानिसहरूका नाम हुन् जसलाई मोशाले त्यस देशको जासुसी गर्न पठाए। अनि नुनका छोरा होशेको नाम मोशाले यहोशू राखे। 17। अनि मोशाले उनीहरूलाई कनान देशको जासुसी गर्न पठाए र उनीहरूलाई भने, तिमीहरू यताबाट दक्षिणी क्षेत्रभित्र पस र माथि त्यस पहाडी मुलुकमा जाऊ। 18। अनि त्यस देशलाई हेर, त्यो कस्तो रहेछ र त्यसमा बस्ने मानिसहरू कस्ता रहेछन्, ती बलिया छन् कि कमजोर, ती धेरै छन् कि थोरै। 19। अनि तिनीहरू बस्ने देश कस्तो रहेछ, त्यो असल रहेछ कि खराब, अनि तिनीहरू बस्ने सहरहरू के के रहेछन्, पालहरूमा बस्दा रहेछन् कि किल्लाहरूमा। 20। अनि त्यो देश कस्तो रहेछ, त्यो मलिलो कि रुखो, त्यसमा वन जङ्गल छ कि छैन। अनि तिमीहरूले हिम्मत बाँध र त्यस देशको फलबाट केही लिएर आऊ। अनि त्यो समय चाहिँ अङ्गुरको पहिलो पाकेको फलको समय थियो। 21। तब उनीहरू माथि गए र जिनको उजाड स्थानदेखि हमातको मुखसम्म अर्थात् रेहोबसम्म त्यस देशको जासुसी गरे। 22। अनि उनीहरू दक्षिणी देशभित्र पसेर हेब्रोनमा आइपुगे, जहाँ अनाकका सन्तान अहिमान, सेसै र तल्मै थिए। अनि हेब्रोन चाहिँ मिश्रको सोअनभन्दा 7 वर्ष पहिले निर्माण भएको थियो। 23। त्यसपछि उनीहरू एस्कोलको बेसीमा आइपुगे र त्यहाँ उनीहरूले एक झुप्पा अङ्गुरसितै एउटा हाँगा काटे र एउटा घोचामा हाली दुईजनाले बोके। अनि उनीहरूले दारिम र नेभाराका केही फल ल्याए। मित्रहरू, यहाँ माथि हामीले 22मा यसलाई म मार्क गर्दैछु। यो 22 पदमा के पाएँ भने त्यहाँ चाहिँ त्यो दक्षिणी देशभित्र पसेर हेब्रोनमा आइपुग्दा चाहिँ उनीहरूले त्यहाँ के पायो भन्छ, यो हेब्रोनमा आइपुगेर त्यहाँ अनाकका सन्तान भनेर हामीले पायौँ। अनाकका सन्तान अहिमान, सेसै र तल्मै। अब यो अनाक भन्ने जाति जो पनि छ, अनाकी भनिन्छ यिनीहरूलाई। यो अनाकीहरू चाहिँ कदमा पनि अर्थात् यिनीहरूको हाइटहरू पनि एकदमै अग्लो अनि एकदमै बलियो मान्छेहरू, एकदमै ठुलो जिउडालको जाइन्ट फिगर भएको हो कि। जसरी यो नेफिलहरू थिए जब उत्पत्तिमा हामीले पढ्दाखेरि अघि नेफिल भनेको चाहिँ कोहरू खसालिएको एन्जल स्वर्गदूतहरूले चाहिँ अघि मानिसका छोरीहरूसँग विवाह गरेर जुन पनि प्रकारको मानिसहरूको जन्म भएको थियो, एकदमै डरलाग्दो जाइन्ट ठुलो जिउडाल भएको मानिसहरू जन्मेका थिए संसारमा अघि, त्यसलाई नेफिलहरू भनियो अघि। सो अब त्यस्तै खालको यिनीहरू, तर नेफिल चाहिँ होइन, उनीहरूको जिउडालहरू कदहरू चाहिँ एकदमै अग्लो, अरू मानिसहरूभन्दा चाहिँ एकदमै बलियो होइन, एकदमै ठुलो जिउ भएकोहरू मानिसहरू है त मित्रहरू। अब यो अनाकीको बारेमा हामी अझै आउने हाम्रो अरू अध्यायहरूमा हामी पढ्न पाउँछौँ अझै राम्रोसँग है त मित्रहरू। अहिलेलाई भने हामी यति बुझिराखौँ है त। हामी तल पढ्दै जाउँ। हामीले कहाँ पढ्दै थियौँ? 23 पढिसक्यौँ है त। उनीहरूले एउटा अङ्गुरको हाँगा काटेर दुईजनाले चाहिँ बोक्नु पऱ्यो अरे क्या त, त्यत्रो ठुलो रहेछ अब त्यो अङ्गुरको झुप्पा चाहिँ। र उनीहरूले केही पनि ल्याए भन्छ, दारिम र नेभाराको केही फल पनि ल्याए अरे। 24 इस्राएलीहरूले त्यस ठाउँमा काटेको एक झुप्पा अङ्गुरको कारणले त्यस ठाउँको नाम एस्कोलको बेसी राखियो। 25 अनि 40 दिनपछि त्यस देशको जासुसी गरेर उनीहरू फर्के। त्यो 12 जना मानिसहरू चाहिँ 40 दिनसम्म बसेछ है मित्रहरू, यो कनानमा चाहिँ जासुसी गरेर है। 26 अनि उनीहरू हिँडेर पारानको उजाडस्थानमा भएको कादेशमा मोशा, हारुन र इस्राएलीहरूको सम्पूर्ण समुदाय कहाँ आए। अनि यिनीहरूले उनीहरू कहाँ र सम्पूर्ण समुदाय कहाँ खबर फर्काएर ल्याए र तिनीहरूलाई त्यस देशको फल देखाए। 27 अनि यिनीहरूले उनलाई बताउँदै भने, तपाईले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौं अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ अनि त्यसको फल यही हो। 28 तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठूला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौं। 29 दक्षिणी देशमा अमालेकीहरू बस्छन् अनि हित्ती, यबुसी र एमोरीहरू पहाडी मुलुकमा बस्छन् अनि कनानीहरू चाहिँ समुद्रको नजिकमा र यर्दनको किनारमा बस्छन्। 30 अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। 31 तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। 32 अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इस्राएलीहरूमा फैलाए। जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गर्यौं, त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ अनि हामीले त्यसमा देखेका सबै मानिसहरू ठूला ठूला कदका छन्। 33 अनि त्यहाँ हामीले नेफिलहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौं, जो नेफिलहरूबाट आएका हुन्। अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौं अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौं। सो मित्रहरू, यो 33 पदमा चाहिँ त्यो जासुसी गर्न जानेहरूले चाहिँ के भन्छ, नेफिलहरू, त्यहाँ हामीले नेफिलहरू पनि देख्यौँ भन्छ, अर्थात् अनाकका सन्तानहरूलाई। वास्तवमा यो उनीहरूले जो पनि मानिसहरू देखे त्यो नेफिलहरू चाहिँ होइन, किनकि नेफिलहरू चाहिँ जल प्रलयमा सबै नै नष्ट भएको हामीलाई थाहा छ। सबैजना अघि पृथ्वीमा भएको सबै नोहा र उसका छोराछोरी बाहेक अनि नोहासँग जहाजभित्र पस्ने अरू पशु प्राणी पक्षीहरू बाहेक पृथ्वीका सबै पशु प्राणीहरू चाहिँ सास फेर्ने जति प्राणीहरू सबै नष्ट भएको हामीलाई कुरा थाहा छ। सो अब यो नेफिलहरू पनि त्यति बेला थिए, तर नेफिलहरू पनि नष्ट भएको थियो। तर यहाँ चाहिँ उनीहरूले के भन्दैछ, यो त्यो अघि हामीले माथि पढ्यौँ 22मा, त्यो चाहिँ के हो, उनीहरू चाहिँ अनाकको सन्तानहरू। अनाक भनेको चाहिँ जिउडालहरू, अघि पनि मैले भने तपाईँहरूलाई, अनाकीहरू चाहिँ अलिकति के हो, उनीहरू चाहिँ जिउडालहरू ठुलो अग्लो अघि कदमा। यहाँ माथि अनाक यो 22मा पढ्यो नि, अनाकका सन्तानहरू चाहिँ अरू मानिसहरूभन्दा चाहिँ अलिक फरक, तर उनीहरू चाहिँ नेफिलहरू चाहिँ होइन। तर अब यो जासुसी गर्न जानेहरू मध्येमा यो जति पनि कालेब बाहेक, यहाँ के भन्छ भने कालेबले चाहिँ हामी माथि गइहाल्यौँ, हामी तिनीहरूलाई जित्न सक्छौँ भनेर के अरे बताएको छ खबर, होइन। तर अरू जति पनि 11 जनाहरू अरू जानेहरूले चाहिँ उनीहरूले के गरेको छ, खराब खबर ल्याए भन्छ यहाँ यो 32मा। म यसलाई मार्क गर्दैछु मित्रहरू, यहाँ यसलाई फेरि पढौँ। अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इस्राएलीहरूमा फैलाए भन्छ त मित्रहरू। खालि कालेबले मात्र हामी उनीहरूलाई जित्न सक्छौँ भनेर भनेको छ यहाँ। तर अरूले चाहिँ के भन्यो यहाँ, खराब खबर फैलायो भनेको छ। जुन देशमा चाहिँ के भन्छ, हामी त्यसको जासुस गर्न घुमफिर गऱ्यौँ कि त्यस देशले त आफ्नै बासिन्दा निल्दो रहेछ भनेर यहाँ चाहिँ निराश बनाएको छ त यो खबरले चाहिँ। त्यो मान्छेहरू चाहिँ एकदम ठुल्ठुला कदका छ भनेर भन्छ नि। सो अब यो यिनीहरू चाहिँ यहाँ नेफिलहरू देख्यौँ भनेर भन्छ यो 33मा। नेफिलहरू अर्थात् अनाकका सन्तान, अर्थात् अनाकका सन्तान पनि भनेको छ, तर नेफिलहरू चाहिँ यिनीहरू होइन, यिनीहरू चाहिँ अनाककै अनाकीहरू हो। यो अनाकीहरू चाहिँ वास्तवमा यो कनानभित्रै बसोबासो गर्ने एउटा जातिहरू छ। अब यसको हामीले पहिल्याउँदै पहिल्याउँदै जाँदाखेरि चाहिँ यसको रुटमा जाँदाखेरि चाहिँ हुन चाहिँ अनाकीहरू चाहिँ कसको वंश हो भनेर चाहिँ स्पष्टसँग छैन, तर यो कनानभित्रै बसोबासो गर्ने हुनाले चाहिँ यो हामकै छोरा यो कनान छ, जो पनि कनानकै सन्तानहरू मध्येबाट हुनसक्छ भन्ने बाइबलका विद्वानहरूको भनाइरहेको पाइन्छ है त मित्रहरू। सो मित्रहरू, अब यो जुन पनि जासुसीको कुरा छ यहाँ, यो 12 जनालाई पठाएको छ मोसाले। अघि जासुसीको कुरा गर्दाखेरि अब इजरायलीहरू चाहिँ यहाँ 40 दिन रह्यो भन्छ है त जासुस गर्दै त्यो देशमा अघि। सो यिनीहरू चाहिँ एकदमै यो इजरायलीहरू चाहिँ त्यो जासुसीहरू गर्नुको निम्ति चाहिँ एकदमै के छ, एकदम यिनीहरू के भन्नु एकदम निपुण छ भनौँ। अब अहिले पनि हामीले हेऱ्यौँ भने अहिलेको वर्तमान समयमा हामीले हेर्दाखेरि यो इजरायलको जो पनि छ त्यहाँको उनीहरूको त्यो जासुसी उनीहरूको जुन पनि छ एउटा ग्रुप छ नि, जसलाई चाहिँ मोसाद भन्छ नि मित्रहरू है त, तपाईँले सुन्नुभएकै होला। अब मोसादहरू चाहिँ वर्ल्डकै नम्बर 1मा आउँछ है। यो एकदमै जासुसीको क्षेत्रमा हामीले कुरा गर्दा संसारभरि नै सबैभन्दा के हो, एकदमै नम्बर 1मा जासुसी कामको निम्ति चाहिँ मोसाद फेमस छ। सो हामीले योभन्दा अगाडि के अरे जब यो हमाससँग लडाइँ भयो इजरायलको, त्यति बेला जुन प्रकारको त्यो जासुसीको कुराहरू छ नि मित्र, तपाईँले सुन्नुभयो होला न्युजहरूतिर अघि। सो अहिले पनि यो इजरायलीहरू चाहिँ यो जासुसी काममा चाहिँ एकदमै के हो, नम्बर 1 छ। अब त्यति बेला पनि यिनीहरू 40 दिनसम्म कनानमा बसे, तर कसैले पनि थाहा पाएन उनीहरू कहाँदेखि आयो, के गर्यो भनेर के खबरहरू उनीहरूले जुन पनि प्रकारले ल्याएर आयो मोसाको कहाँ फर्केर। अब मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने यो इजरायलीहरू चाहिँ एकदमै उनीहरूको जुन पनि प्रकारको प्रवृत्तिहरू छ अघि संसारको मानिसहरूको बिचमा उनीहरू अलिकति के छ, छुट्टै प्रकारको प्रवृत्ति भएको मानिसहरू। विशेष गरेर अब यो जासुसीको बारेमा मैले किन बताएको भन्दा चाहिँ यो जासुसीको क्षेत्रमा चाहिँ हामी अहिले पनि प्रमाणकै स्वरूप अर्थात् प्रमाणकै रूपमा पनि हेर्न सक्छौँ। मोसाद भन्ने चाहिँ इजरायलको एउटा के छ, इजरायल देशको एउटा जासुसी एउटा ग्रुप छ भनौँ न अघि।
त्यो एकदमै फेमस छ र नम्बर वानमा पनि यसको गणना हुन्छ है त। हवस् मित्रहरू, आज हामी यो कुरालाई यहीँ राखौँ।